ए
चलाइसक्यो होला अस्ति सिन्धुलीमा नगरपालिकासँगै। सब पुरानो पुरानो छ, तिनीहरू मर्न लागेकोहरू ल्याउँछन् सबै।
सब यो राइड चाहिँ लभली कुरा भयो। अब यस्तै एकजना चाहिँ लभली कुरा हुने एकजना सिस्टर पाउनु पायो भने त मलाई आजलाई भिडियोलाई पुगिहाल्यो क्या। जाने चाहिँ को हो? त्यो तपाईँ हो? त्यही त, अनि जाने मान्छे कन्फ्युज भइसक्यो कि दुवैजना लानुपर्ने हो। ल बसिहाल्नु त। हो र?
बोल्दा बोल्दै लपरायो।
ए साथी भन्दा भन्दै ल परेको?
हजुर।
ए कति यस्तो रिलेसनसिपमा बस्नेहरूको त विशेष हुन्छ अरे नि त अनि फेब्रुअरी 14 त
खै त्यस्तै हो ला सायद।
हो?
अघि भर्खर पुरा खाएर बस्या उसले।
हो र? माया लाग्दैन कुट्दाखेरि अनि?
लाग्छ अनि भगाइहाल्छु नि म पछि।
ए पछि फकाउनुहुन्छ?
हजुर।
Hello
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ मेरो राइड लागिसकेको छ। अनि उहाँले चाहिँ म भएकै देखेन रे भनेर चाहिँ कल गर्दै हुनुहुन्थ्यो। म रेडी नै भएको थिइनँ क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब रेडी सेडी भएर हिँड्दाखेरि यतिखेर भयो। अनि अहिले चाहिँ जेन्ट्स प्यासेन्जर पर्नु भएको छ मेरो होइन। चट्टसँगले यो चाहिँ शङ्खमूल साइडतिर जाने प्यासेन्जर पर्नु भएको छ। अनि म चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ एकदम रफ्तारमा गइरहेको छु। अनि मैले हिजो भिडियो हाल्नुपर्ने, हिजो खास पालो भिडियोको हिजो हो। अनि हिजो चाहिँ मसँग कुनै कन्टेन्टै थिएन क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो हालिनँ साथीहरू होइन। अनि चट्ट पारामा चाहिँ अब चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ मैले चट्ट एउटा बनाउनै पर्ने भयो नि त अब त भिडियो होइन। फेरि भिडियो ग्याप ग्याप गरेपछि फेरि भ्युवर्सहरू भड्किहाल्नुहुन्छ नि त नि। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अनि मैले अब भिडियो चाहिँ हाल्नै पर्ने भयो साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चट्ट अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि अहिले खानासाना खाएर चाहिँ चट्ट म चाहिँ राइडमा निस्किसकेको साथीहरू होइन। अब बेलुकासम्म मैले राइड गर्छु, के कस्तो हुँदो रहेछ आजको राइडहरू होइन। चट्ट मेरो यहाँ फर्स्ट राइड चाहिँ मेरो यसो भइसकेको छ साथीहरू होइन। टक्क यो चार बाटोमा छु भन्दै हुनुहुन्थ्यो। अब यो चार बाटोबाट मैले चट्ट बोकेर जानुपर्ने हुन्छ साथीहरू होइन। भिडियोहरू के कस्तो लाग्दैछ हेरेर प्रतिक्रियाहरू दिँदै गर्नु होला साथीहरू होइन। टक्कसँगले तपाईँ हजुर है कता यो हुन्छ हुन्छ जुवागोला होइन त, बोस गेम्स हो नि।
त्यहीबाट होला नि, जुवाको कुपन्डोल नजिक यहीँबाट जान्छ सिधा।
ल साथीहरू अहिले चाहिँ मैले प्यासेन्जर पिकअप गरेर चाहिँ मैले चट्टसँगले हिँडिसकेको छु साथीहरू होइन। टक्क बाटोमा चाहिँ याङ्गोमा चाहिँ अलि त्यो आउँदाखेरि चाहिँ अलि ढिलो देखाउँछ क्या राइडरहरू,
ए त्यही त, म त धेरै यत्रो बेर भयो नजिकै देखाएको थियो भनेर।
त्यही भएर। हजुर हजुर, त्यो कतिजनाले त्यही भनेर आउनुहुन्छ, तपाईँ आउनै भएको छैन भन्दै हुनुहुन्छ। अनि त्यसमा चाहिँ ठ्याक्क त्यो आएर पनि पिकअप गरेर पनि हिँडिसकेपछि बल्ल आएको देखाउँछ क्या।
बल्ल देखाउँछ है त्यहीँ त।
हजुर हजुर, यो चाहिँ अलि ढिलो त्यो उ छ क्या।
आफ्नो सिस्टम, यिनीहरूको सिस्टम होला क्या त्यस्तो,
अब अरूहरूमा चाहिँ फेरि यो अरू त्यो पठाउमा अनि इनड्राइभमा चाहिँ आइरहेको देखाउँछ।
ठ्याक्क देखाइरहेको हुन्छ होइन।
हजुर, यसमा चाहिँ त्यो नदेखाउनु कारण हजुर सस्तो भन्दा पनि यसमा चाहिँ विशेष नदेखाउनु कारण भनेको चाहिँ याङ्गोको आफ्नै म्याप छ क्या।
यसको सस्तो होला, सस्तो म्याप होला कि। ए
अनि त्यो आफ्नै म्याप छ, अनि त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ अलि नेट राम्रोसँग चल्दैन, 4Gहरू चलेन भने देखाउँदै देखाउँदैन क्या आएको, त्यस्तो हुन्छ।
ए ए आइसी।
याङ्गोले चाहिँ गुगल म्याप पनि दिएको छ, तर प्रायः आफ्नै म्याप दिएको छ क्या उसले चाहिँ, त्यो भएको कारणले।
ए
यही हो, यही चोक हो।
अँ यो
ए हजुर हजुर हो, हुन्छ हस् हस् धन्यवाद। ल साथीहरू, चट्ट मेरो चाहिँ अहिलेको अवस्था भनेको चाहिँ फर्स्ट राइड कम्प्लिट भयो। अब सेकेन्ड राइडको खोजीमा बस्नुपर्छ साथीहरू होइन। अब सेकेन्ड राइड चाहिँ कताबाट लाग्ला भन्ने कुरा होइन। अब यतातिर आएपछि फेरि ट्याउटो हुन्छ नि राइडै नलाएर होइन। अब सेकेन्ड राइड खोज्नुपर्ने हुन्छ साथीहरू। अब अलिकति तलतिर जाउँ सेकेन्ड राइडको लागि चाहिँ। अनि यो युएन पार्क साइडतिरबाट चाहिँ खासै लाग्दैन नि त यो कुपन्डोल साइडबाट। यतिखेर भनेको चाहिँ अब कता जाने होला त, म राइड खोज्दै हिँड्नुपर्ने हुन्छ होइन। चट्टसँगले राइड खोज्दै हिँडौँ साथीहरू होइन। चट्ट पारामा अब कता जाने कता, माथि पाटन ढोकातिर पनि खासै लाग्दैन नि त अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले चट्ट राइड खोज्दै हिँड्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट अब पारीतिर जाऊँ कि कता जाऊँ कता जाऊँ भइरहेछ। अब म सायद पारीतिरै जान्छु होला, अब कता बस्छ राइड होइन। अनि फेरि नेक्स्ट राइडमा फेरि भेटिहाल्छु है त। ल साथीहरू, फेरि मेरो नेक्स्ट राइड पनि लागिसकेको छ है त साथीहरू। यहाँबाट भित्र यो बङ्गलामुखी साइडबाट भित्र जाने बाटोबाट चाहिँ नेक्स्ट राइड लागिसकेको छ साथीहरू होइन। छोटो बाटो चाहिँ यही नै देखाइरहेको छ। अब मेरो प्यासेन्जर कता हुनुहुन्छ मैले कल पनि गरेको छुइनँ, ठ्याक्कै 100 मिटरबाटै लागिरहेको थियो नि त मेरो राइड चाहिँ। अनि त्यो भएको भएर मैले कल नगरिकन आइदिएँ साथीहरू होइन। अब यहाँबाट भनेपछि पुतली सडक हो त्यो वान वे बाटोमा।
हजुर।
ए ल बस्नुभयो नि।
ल साथीहरू अब यहाँबाट हिँड्यो साथीहरू। ल अब यहाँबाट पनि राइड स्टार्ट भइसक्यो साथीहरू। अब म यो राइडलाई पज गर्दै उतै गएपछि भेट्छु है त। ल साथीहरू फाइनली मेरो एउटा रिक्वेस्ट चाहिँ लगाइसकेको छ, यहाँ स्टार्ट राइड पनि भइसकेको छ होइन। अनि म चाहिँ अहिले खाजासाजा खाएँ अनि मेरो राइड फेरि लगाइसकेको छ। अघि अलिकति त्यो बोल्ने मान्छे नै पाइरहेको छुइनँ क्या, त्यो भएको हुनाले मैले राइडहरू चाहिँ अलिकति बिस्तार बिस्तार गरिरहेको होइन। अब यो राइड पनि बोल्नुहुन्छ हुन्न होइन। यो राइड चाहिँ मेरो याङ्गोमा अहिले राइड सक्यो नि त मेरो, त्यो भएको भएर मैले इनड्राइभमा उठाएको छु। अनि यो राइड चाहिँ यहाँ नजिकै छ होइन, मैले यहाँ नजिकैबाट यो पिकअप गर्नुपर्ने छ यहाँ अगाडिपट्टिबाट। अनि चट्टपारामा चाहिँ नजिकैबाट भएको भएर चाहिँ मैले उठाएको साथीहरू। अब मान्छे चाहिँ कता हुनुहुन्छ भन्ने कुरो हो। अब यो हस्पिटल अगाडितिर देखाइरहेको छ, कता हुनुहुन्छ भन्ने कुरा हो। हजुर हो, कता हो तपाईँ जानुपर्ने?
यो सिभिल हस्पिटलको पछाडिको बाटो गए नि हुन्छ,
हजुर
यता के अरे दोभान पुलतिरबाट गए नि हुन्छ।
ए
त्यो ब्रिजनिर हो कि ट्रिटन कलेज छ नि त्यहाँनिर,
हजुर, ट्रिटन कलेजनिर।
झुलुङ्गे पुलनिर के।
ए ल साथीहरू अब हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो है त साथीहरू। ल यहाँबाट चाहिँ चट्टपारामा चाहिँ मेरो चाहिँ राइड कम्प्लिट भयो त साथीहरू, राइड कम्प्लिट भयो मेरो, यो चाहिँ राइड कम्प्लिट भयो। यसमा चाहिँ अनि सिस्टर अलि बोल्न मान्नु भएन, त्यो भएको भएर मैले खिचिनँ। अनि मैले राइड चाहिँ कम्प्लिट गरेँ। अब फेरि मैले अर्को राइड उठाउनु पर्ने हुन्छ साथीहरू। कहाँको चाहिँ राइड उठाउँ भइरहेछ क्या मलाई। अब यो टाढा टाढोको राइड चाहिँ म उठाउँदिनँ होला होइन साथीहरू, नजिक नजिकै राइडहरू उठाउँछु म साथीहरू होइन। चट्टपारामा चाहिँ त्यो साथीहरू। अब म अर्को राइड उठाउँछु अनि त्यसपछि भेट्छु है त। फाइनली फाइनली साथीहरू मेरो अर्को राइड चाहिँ लगाइसकेको छ चट्टपारामा चाहिँ। अनि म चट्टसँगले चाहिँ ट्याक्कसँगले यो खोला साइडबाट चाहिँ लगाइसकेको छ मेरो रिक्वेस्टहरू चाहिँ। अनि म खोला साइडमा चाहिँ म उहाँलाई पिकअप गर्न जाँदैछु साथीहरू होइन। चट्टसँगले यो चाहिँ साड्डोबाटोतिर जाने राइड छ होइन, त्यतैतिर जाने राइड जस्तो लाग्यो। अब चाहिँ हामीले एकदम बवाल पारामा चाहिँ राइड हान्नुपर्ने हुन्छ इन्ड्राइभमा है त साथीहरू। याङ्गोमा चाहिँ अघि नै पुगिसक्यो नि त मेरो। अनि याङ्गोमा पुगिसक्यो भन्दा पनि एउटा बाँकी छ, लास्ट राइड बाँकी हुन्छ मेरो याङ्गोमा। अनि त्यो चाहिँ म अहिले भरे घर फर्किँदा होम लोकेसन सेट गरेर मात्रै जान्छु नि त। अनि त्यो भएको कारणले गर्दाखेरि हो साथीहरू होइन। अनि एउटा मेरो रिक्वेस्ट लागेको भनेको यतैतिरबाट लागेको रिक्वेस्ट चाहिँ कता हुनुहुन्छ मेरो प्यासेन्जर होइन, चट्टसँगले यतैतिरबाट हो मेरो साथीहरू रिक्वेस्ट लागेको चाहिँ होइन। कता हुनुहुन्छ म देख्दिनँ त प्यासेन्जर त मेरो। के छ हजुर है, साड्डो बाटो होइन त? ए बस्नु ल।
एक्कासी कहाँबाट आयो कहाँबाट आयो तिनीहरू त।
ए तिनीहरू छुट्टै, तिनीहरू तपाईँहरूको साथीहरू होइन तिनीहरू?
कहाँ हुनु होइन नि, नचिनेर जानु। त्यहाँ बसिरहेको थियौँ नि हामी त, ह्याप्पी बर्थडे भनेर आएको थियौँ।
ए
त्यो भाइले एकछिन पख्नु एकछिन पख भन्दा त्यो उसको साथीलाई तानेर बाहिर लिएर गएर हान्ने हो त कुन चाहिँ हो?
ए टन म त तपाईँहरूकै साथीहरू होला भन्ने कुरा।
होइन होइन होइन, कहाँ चिनेको छैन, फर्स्ट टाइम त देखाएको थिएन साथी।
ए तपाईँ चाहिँ यहीँ के अरे ट्रिटनमै पढ्नुहुन्छ?
हजुर होइन होइन, त्यहाँ त्यो बहिनी, त्यो एउटा बहिनी काम गर्छ क्या, त्यहाँ बस्ने बहिनी काम गर्छ, बहिनीको साथी हो क्या।
ट्रिटन हजुर।
अनि त्यहीँ गएको थिएँ त हो, कहिले पनि नजानु गएको, सबैले नै फाइट पऱ्यो।
ए
हिजो पनि परेको थियो अरे त्यहाँनिर पर्न त, साथी साथी बिचको थियो अरे।
ए
अघि एकैछिन परिरहेको थियो, फोन गरेर बोलायो को कोलाई, बोलाउने बित्तिकै त आइहाल्यो त सबजना।
ए
हामी यो थर्ड लाइन जाँदा नि हुन्छ है सिधै।
कतिजना कति कतिजना परेको नि?
थाहा छैन त्यो भाइहरू त खोइ को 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 देख्नै पाएन नि। हामी त भित्र सबैजना ह्याप्पी बर्थडे भनेर थियौँ कि, अनि तानेर ल्यायो कि भित्रबाट एक्कासी। त्यो भाइले चाहिँ एकछिन पर्खिन एकछिन पर्खिन, यहाँ के काट्छ अनि कुरा गरौँला भनेर भनेको थियो।
ए
भन्दा भन्दै तानेर ल्यायो त्यो अर्को कलेजको ड्रेसको केटाले।
ए
त्यो यही केटाहरूको साथी होला कि को थाहा छैन। अनि तानेर लिएर आयो। अनि लिएर आयो त सिधै मुढाले हान्यो पहिला, हेलमेटले हेरे हेरे ड्याङ ड्याङ हान्यो नि त भाइहरूलाई बिचरा।
ए त्यो अब कहिले कहिलेदेखि यस्तो रिसिपी थियो होला नि त।
खै कलेज ड्रेसमा झगडा नगर भनेको के साथी हो।
ए त्यस्तो रेसिपीहरू भयो भने पनि पर्छ नि त।
हिजो अस्ति झगडा परिरहेको थियो, हिजो झगडा परेको थियो अरे। अब एउटै कलेज एउटै क्लासको तर सेक्सन भिन्दै भिन्दै हो अरे।
ए
अब के कुरामा झगडा पऱ्यो पर्न त।
ए क्लास चाहिँ एउटै भएर? ए
साथी साथी झगडा पऱ्यो अरू
केटाहरू एउटै क्लासमा भयो भने झगडा गर्छन् नि, आफ्नो टिम हुन्छ।
छोड्नै थिएन त्यही। फेरि कलेजबाट छुट्टी हुने बित्तिकै एक्कासी एकैछिनमा केही कुरामा बोलिरहेको थियो बोलिरहेको थियो, त्यो भएर त भित्रै थियो, खोइ के कुरामा झगडा पऱ्यो।
ए परिरहेको हुन्छ बेला बेलामा।
त्यहाँ धेरै पर्दछ, अहिले फेरि पर्छ त्यहाँ झगडा।
अब त्यो त पालै पालो त हो नि, अब आज एउटाले हान्छ भोलि अर्कोले हान्छ।
अँ त्यो त्यही त, जम्मा 3 जनालाई त लिएर गयो कलेजमा, अरू बाँकी नै छ अझै।
ए भनेपछि त त्यही कलेजकै रहेछ होइन त?
कलेजकै हो त्यो सुरुमा चाहिँ फाइट पर्ने। अनि त्यो जुन यो अहिले केटाहरूले पिट्यो नि, त्यो केटाहरूलाई फोन गरेर बोलायो कि त्यो भाइहरूले कलेजको त्यो कुन चाहिँ अर्को त्यो भाइ चाहिँ फेरि कहाँ गयो थाहा छैन है त, फोन गरेर।
हजुर। ए उनीहरू पनि त्यतैको होला नि त, यता नरेफास्टतिरकै, त्यो भएको भएर।
अँ होला सायद। कहाँबाट एकैछिनमा आएको नि त, एकैछिनमा आउन पनि फोन गर्ने बित्तिकै।
ए अँ, यस्तोतिर चिया पसलतिर धेरै झगडा पर्छ नि, यता नरेफाटतिर पनि परिरहेको हुन्छ।
अझ कलेज एरियामा धेरै उयो के केटाकेटीहरू, अझ +2 पढ्ने रे, इक्जाम आइसक्यो के गर्यो।
कलेज एरियातिर प्राय परिरहेको हुन्छ प्रायः। तपाईँको घर चाहिँ यतै हो?
होइन नि दाइ, सिन्धुली, सिन्धुली हो।
कता हो तपाईँको घर? हजुर, सिन्धुली?
हजुर, सिन्धुली भिमान।
सिन्धुली कता? भिमान?
हजुर, तपाईँको त्यति हो र?
ए हजुर, मेरो पनि त्यतै हो।
सिन्धुली, सिन्धुली।
हजुर। अनि भोट केमा हाल्नुहुन्छ यसपालि?
भोट भोट कार्ड त के को दाइ, परिचय पत्रै चलाइसक्यो होला अस्ति सिन्धुलीमा नगरपालिकासँगै परिचय पत्र त्यही अड्किरहेको थियो।
हजुर। ए ए त्यो के अरे ऊ त बनाउनु म के अरे यस्तो भोट कार्ड बनाउनु भएको छ कि छैन?
अह बनाएको छैन।
ए
अस्ति कतिसम्म बना भनेको थियो, बनाएन।
हजुर, अस्ति नै बनाउनु मिलिरहेको थियो नि त त्यतिखेर त।
अँ बनाएन। भोट नहाल्ने, कसैलाई पनि नहाल्ने, कसैले नि केही गर्दैन नहाल्ने। तपाईँहरू त जानुहुन्छ होला नि भोट हाल्न त?
हजुर,
भोट हाल्न जानुहुन्छ होला नि तपाईँहरू त?
म यसपालि अब हेरौँ, भोट हाल्ने मान्छे त सब पुरानो पुरानै पार्टीको उठिरहेछ,
के भन्ने, सब पुरानो पुरानो छ तिनीहरू, मर्न लागेकोहरूले उठिरहेको सबै, अनि कसले दिन्छ?
सबै त्यस्तै उठिरहेछ। अनि त्यही भएर यसपालि अब
एउटै पार्टीको सबजना 4-5 जना कतिजना उठिरहेको छ।
पहिलेकैबाट उठिरहेको हो भने त राजेन्द्र दाहालहरू नै उठेको, त्यो भएको भएर हो। तपाईँ पनि क्षेत्र नम्बर 2 नै हो नि त, म उता के अरे भिमान त?
हाम्रो भिमान सिन्धुली जुन हाम्रो पनि त्यही हो,
हजुर। अँ, क्षेत्र नम्बर 2 हो नि त तपाईँहरूको।
हाम्रो पनि त्यही हो।
सबै पुरानै छ, अनि त्यही भएर यसपालि कतिले हाल्दैन होला जस्तो लागिरहेछ।
अँ त्यही नहालेर के हिँडिरहेको त्यत्रो
सबै अब
भोट केमा भन्दै हिँडिरहेको छ।
नयाँ नयाँहरू अहिले आएको छैन नि त त्यति खासै, अनि त्यो भएको भएर छोटो समय पनि भयो, त्यो भएर।
हजुर। अँ जुन उठ्छ पहिला त्यही उठिरहेको छ अहिले पनि, के गर्नु त्यस्तो केही काम त त्यत्रो भएर पनि चेत्दैन मान्छेहरू, त्यही मान्छेलाई उठाइरहेको छ।
हजुर, त्यही त, तपाईँले भिमान भन्नुभयो जस्तै भिमान त नजिकै त हो नि त्यहाँबाट त। अनि
अँ हाम्रो त 19 किलोमिटर त।
यता चाहिँ के पढिरहनु भएको छ?
हजुर होइन नि दाइ, काम गरिरहेको छु नि यहाँ पार्लरमा त्यही हिँडिरहेको छु।
यता चाहिँ पढिरहनु भएको छ? ए केमा काम गर्नुहुन्छ? ए पार्लरमा?
हजुर।
ए पार्लरमा पनि राम्रो हुन्छ त।
अँ राम्रै हुन्छ।
श्रेष्ठ त होइन नि तपाईँ?
होइन नि,
ए ल, भिमानतिर श्रेष्ठहरू पनि छ नि,
भिमानमा होइन नि दाइ, कालापानीमा चाहिँ हो। ए कालापानी के अरे त्यो माइस्थान, के माइस्थानमा।
कालापानीतिर हो? ए
अँ यहीँ यहीँ रोक्छ नि स्कुटरनिर।
त्यतै हो?
अँ यहीँ।
पख्नु है त, म साइड लाउँछु है। ए हुन्छ, हस् हस्, thank you. ल साथीहरू, यो राइड चाहिँ मेरो कम्प्लिटै भयो होइन। अब मैले फेरि अर्को राइड हेर्छु नि त यहाँबाट, फेरि अब अर्को राइड हेर्छु साथीहरू होइन। यो राइड चाहिँ लभली कुरा भयो। अब यस्तै एकजना चाहिँ लभली कुरा हुने एकजना सिस्टर पाउनु पायो भने त मलाई आजलाई भिडियोलाई पुगिहाल्यो क्या। लभली लभली कुरा चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू। अब म राइड हेर्छु अनि फेरि भेट्छु है त। ए यतातिर चाहिँ हो रहेछ मेरो राइड चाहिँ। अब यहाँबाट चाहिँ मैले चट्टसँगले लिएर जानुपर्ने हुन्छ होइन। त्यो पाटन दरबार स्क्वायर होइन त?
क्युआर होइन, कति हो?
ल
60 होइन?
हो पुग्छ है। जाने चाहिँ को हो?
म
ए तपाईँ हो? त्यही त, अनि जाने मान्छे कन्फ्युज भइसक्यो कि दुवैजना लानुपर्ने हो।
होइन।
ल बसिहाल्नु त। ठ्याक्कै दरबार स्क्वायरमै हो तपाईँको?
हजुर,
ए के हो तपाईँहरू दिदी भाइ के हो?
मेरो बोयफ्रेन्ड हो ऊ।
हो र? अनि फेस त सेम सेम देखिन्छ त,
हजुर हजुर
त्यही भएर पो त अनि चिन्न गाह्रो त, फेस त सेमै देखिरहेको थियो त।
हजुर।
ए अनि अहिले चाहिँ तपाईँ घर हिँड्नु भएको कि?
म लिम्बू हो, ऊ चाहिँ याक्खा हो। मेरो घर चाहिँ यहाँ चाहिँ म सातबाट बसिरहेको हो।
ए तपाईँ के अरे लिम्बू रे?
अँ, स्वेङ महादेन।
कुन लिम्बू तपाईँ? ए अनि ऊ चाहिँ याक्खा भने चाहिँ राई।
हजुर।
अनि फेरि लिम्बूको त कडा हुन्छ अरे नि त, अनि फेरि संस्कार त नि रित पुर्याउनु त गाह्रो छ अरे त हो।
हजुर एकदम। हजुर
ओहो
गाह्रै छ भन्छ।
हो र? अनि भागेर गऱ्यो भने चाहिँ के गर्नुपर्छ नि अनि?
भागेर गयो भने त खै थाहा भएन, जस्ट पनिसमेन्ट पनि हुन्छ अब, I don't know त्यो त अब।
ए पनिसमेन्ट पनि हुन्छ अझै?
हजुर।
ए
तर उ र म चाहिँ
हजुर
अहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र हो।
के गर्नुहुन्न भनेपछि तपाईँ कताको? पाँचथर, ताप्लेजुङ?
ताप्लेजुङ। हजुर। तपाईँ चाहिँ के थरी हो?
ए हजुर
तपाईँ के थरी हो? हजुर।
म के जस्तो लाग्छ तपाईँलाई, यसो विचार गर्नु त?
पूर्वेली नै छ। स्वर चाहिँ।
पूर्वेली नै छ?
हजुर।
ओहो कसरी थाहा भयो तपाईँलाई पूर्वेली भनेर?
स्वर हौ, हाम्रो बोलीले थाहा भइहाल्छ नि।
हो र?
हजुर।
सुनवार थाहा तपाईँलाई?
अँ थाहा छ, थाहा छ।
सुनवार राई?
थाहा छ।
अँ त्यही हो म। तपाईँहरूकोतिर छैन होला होइन?
हाम्रो कलेज स्कुलमा चाहिँ छ अब ताप्लेजुङमा।
ए कताको, रामेछापको कि ओखलढुङ्गाको?
हजुर।
रामेछापको छ कि ओखलढुङ्गाको छ?
खै कहाँको छ त्यो त थाहा भएन, जे स्कुलमा चाहिँ पढाइ हो साथीहरू।
ए ए ए अहिले चाहिँ कलेज पढिरहनु भएको छ?
हजुर।
ए कुन कलेज पढ्नुहुन्छ?
मोलिस।
मोलिस। ए ए ब्याचलर हो?
हामी दुईजना कलेजै। हजुर।
ब्याचलर हो?
होइन, +2 हो।
+2 हो? एउटै क्लास हो कि हो?
होइन, अँ एउटै क्लास हो, तर म चाहिँ ऊ साइन्स हो, ऊ चाहिँ म्यानेजमेन्ट हो।
ए तपाईँ साइन्स हो? साइन्समा के हो तपाईँ?
पायो।
बायो? डक्टर बन्नुपर्ने भएछ त नि तपाईँ त अनि।
हजुर, बन्नु मन छ भन्दा नि अब त्यही एम भनौँ न एउटा।
ए अँ हो। साइन्स पढ्नेहरूको त ल पर्दैन त, तपाईँको कसरी पऱ्यो फेरि?
अँ खै
पहिले कसले मन परायो, तपाईँले कि?
दुईजनाले नै बोल्दा बोल्दै लपायो।
हो र? ए साथी भन्दा भन्दै ल परेको?
हजुर।
ए कति भयो नि ल परेको नि तपाईँहरूको?
2 महिना।
2 महिना?
हजुर।
ए भर्खर भर्खरै रहेछ त नि।
हजुर।
अनि अब भ्यालेन्टाइन फेब्रुअरी 14 आउँदैछ, अनि कहाँ छ त अब प्लान होला यसो?
प्लान खै छैन अहिले त, त्यस्तो उसो बनायो भने बनाउँछ होला।
हो? ए त्यही त। के अरे अनि यस्तो रिलेसनसिपमा बस्नेहरूको त विशेष हुन्छ अरे नि त अनि फेब्रुअरी 14 त
खै अँ त्यस्तै हो ला सायद।
हो? तपाईँको चाहिँ फर्स्ट हो कि के हो?
फर्स्ट त होइन तर त्यही।
ए कति हो लिम्बूहरू त टन्नै बस्ने त साटो बाटोतिर, यता नखीपोटतिर होइन?
अँ नखीपोट सातो बाटो विशाल चोकतिर
त्यतातिर हो क्या? अनि यता भैँसेपाटी त्यता हो क्या?
अँ भैँसेपाटीतिर पनि छ।
यो गाडी कहाँ तेर्स्याएको त म यहाँ काटाउँछु भनेपछि त अनि तपाईँको त सानै उमेरमा अनि ल परिगएको छ त अनि फेरि।
खै सानो त के भन्नु, म 18 हो, ऊ चाहिँ सानो हो 16।
ए 16?
हजुर।
ए अनि ए अनि लिम्बूको रिसमा परेको छ कि छैन त अनि?
मभन्दा 2 वर्ष कान्छो हो। अँ अघि भर्खर पिँढा खाएर बस्या उसले।
हो र? ए अनि माया लाग्दैन कुट्दाखेरि अनि?
लाग्छ अनि फकाइहाल्छु नि म पछि।
ए पछि फकाउनुहुन्छ?
हजुर।
लिम्बूको रिसमा पऱ्यो भने त कडा हुन्छ अरे नि त फेरि।
हजुर।
अलि 2 वर्ष ठुलो हुनुभएछ तपाईँ, अनि त्यो भएर होला।
हजुर।
त्यसो भए त तपाईँदेखि त डराएर त अनि एकदम होला नि त नि।
अँ डराउनु चाहिँ एकदम डराउँछ।
हो? फिटिकै हो?
हजुर।
अरूले यसो हेर्न लाग्यो भने
अरूले मतलब?
अरूलाई क्या, अरूलाई हेर्दैन तपाईँले फेरि?
ए हेर्दैन, आँट गर्दैन जे होस्।
हो भनेपछि तपाईँसित धेरै डराउने रहेछ नि।
हजुर। हजुर।
अरूले हेऱ्यो भने नि तपाईँले राम धुलाई काट्नुहुन्छ होला त।
त्यस्तै।
अनि लिम्बूहरूको त फेरि एकदम रिस त अनि पुरै कडा हुन्छ भनेर भन्छ नि त नि।
हजुर।
रिस सँगसँगै माया चाहिँ कतिको हुन्छ?
माया धेरै नै काइन्ड अफ।
धेरै हुन्छ?
हजुर।
ए अनि अहिले मात्रै यस्तो लभ पर्ने हो कि अब पछि पनि, पछिसम्म नै हो, लङ लास्टिङ हो कि के हो?
लङ लास्टिङै हो। फ्यामिलीहरू पनि, फ्यामिलीहरूलाई पनि थाहा छ त्यसैले।
ए तपाईँको चाहिँ थाहा छैन?
थाहा छ मेरो नि, तर मेरो मम्मी बाबा बाहिर हुनुहुन्छ त्यसैले।
ए बाहिर भन्नाले कुन देश? तपाईँहरू चाहिँ नजानु हुने?
म जान्छु, मेरो 11 सकेर 12 यता 12 पछि जान्छु म।
ए हङकङ गएपछि त बिर्सिनु होला नि त फेरि। अनि हङकङ गएपछि त बिर्सिनु होला नि त फेरि।
हजुर। अँ म हङकङ जान्न, म त अस्ट्रेलिया जान्छु नि।
ए अस्ट्रेलिया जानुहुन्छ?
हजुर, मम्मी चाहिँ हङकङमा अहिले चाहिँ अस्ति IT किनेर काम गरिदिनुहुन्छ, बाबा चाहिँ फ्यामिली नै हाम्रो युके छ, अब फ्यामिली नै अब बस्ने भनेर जानु आँट्नु।
ए हजुर, भनेपछि यता चाहिँ एक्लै बस्नुहुन्छ तपाईँ?
नै यहाँ दादाहरूसँग बसिरहेको हो।
ए दादाहरूसँग? ए ताप्लेजुङ त टाढा छ होइन र?
अबि धेरै नै दाइ, कति 2 दिन लाग्छ हौ एकदम।
हो र?
हजुर,
ओलाङचुङ खोलातिर त होइन नि?
अह, ताप्लेजुङ बजारमै हो।
ए बजारमै हो?
तपाईँको चाहिँ कहाँ हो?
मेरो त्यहीँ नजिकै हो,
ताप्लेजुङदेखि कि ओलाङचुङ होला?
मेरो चाहिँ नजिकै हो यतै, मेरो त 4 घन्टा लाग्छ।
घर कुन ठाउँ हो र? अलिक गाईघाट हुँदै पूर्व लाग्छ भन्नु न।
हजुर हजुर, हो हो। कतिचोटि जानुभयो त गाउँ गइरहनुहुन्छ?
नै दसैँ तिहारमा घरिघरि, नभए त गइँदैन हौ, त्यस्तो गइनै हुँदैन, कामै हुँदैन।
ए अब बोयफ्रेन्डलाई पनि लिएर जानु पऱ्यो क्या अब।
साथीहरू सबै यहीँ छ। अनि अब बिस्तारी अब ऊ अलिक ठुलो होस् न, मेन त सानो छ त्यसैले।
ए अँ त्यही त नि, 16 भनेपछि त सानै हो नि।
हजुर, अब 17 लाग्दै हो वैशाखमा।
ए तपाईँलाई कता रोकिदिनु?
अलिकति अगाडि
अलि अगाडि रोकिदिन्छ है त, यतातिर फेरि अलि रोक्न मिल्दैन,
कहाँ पो छ हौ?
प्याउटो बनाउँछ ट्राफिकले म्यामफुटेले।
हजुर,
यतै हुन्छ, यतै हुन्छ।
म आइपुगेँ पाटन। कहाँ हो पाटनको?
70 दिनुभएको थियो। चेन्ज लिएर जानु न ल, तपाईँको 60 भयो हो, लिनुहोस् त।
कति भयो?
हस् welcome. ए तेरि कता हो यो, को हो यो सिटी बजाउने फेरि बिना काममा मामफुटी। ल साथीहरू, यो राइड पनि मेरो कम्प्लिट भइसकेको छ साथीहरू। लभली लभली पुरै प्यासेन्जरहरू चाहिँ पाइयो होइन, मैले भने जस्तै होइन। अब ट्याक्कसँगले म के गर्छु भन्दा अझै राइड चाहिँ लिन्छु होइन। अब चाहिँ बोल्ने मान्छे पायो भने म भिडियो कन्टिन्यू गर्छु, नत्र अब हेरौँ है त अब के गर्छु, अब एकछिनपछि अपडेट गर्छु है त म। ल साथीहरू, आजको लागि चाहिँ राइड चाहिँ मेरो सकिसकेको छ, कम्प्लिट भइसकेको छ साथीहरू होइन। अनि त्यही हो साथीहरू, आजको राइड चाहिँ मेरो ठ्याक्कै कम्प्लिट भइसक्यो। अनि अब चाहिँ म पनि घर जानुपर्ने हुन्छ साथीहरू होइन। अब चट्टसँगले मेरो राइड पनि घर जानुपर्ने हुन्छ। अनि घरमा गएर चट्ट भिडियो भोलिको लागि चाहिँ एडिट गरेर मैले रेडी बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म घर जान्छु। भिडियो के कस्तो लाग्यो होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो अन्तिमसम्म नै हेर्दै हुन्छ भने भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अहिलेको अवस्थामा भनेको चाहिँ अब यतातिर चाहिँ लाइन गएको रहेछ क्या, अनि त्यो भएको भएर अलिकति उनै देखिरह होला होइन। अनि त्यही हो साथीहरू, अहिलेको अवस्थामा भनेको 7 बजिसकेको छ। अब चाहिँ म घर जान्छु साथीहरू होइन। अब घर गएर चाहिँ फेरि भोलिको लागि चाहिँ मैले फेरि अब आफ्नै कर्मतिर चाहिँ टक्कसँगले लाग्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सम्पूर्ण भिडियो हेर्ने भ्युवर्सहरूलाई धन्यवाद भन्दै आजको लागि चाहिँ भिडियोलाई स्टप गर्छु है त साथीहरू।